हेलो हाई साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा अनि च्यानलमा। अनि हजुरहरू सबैलाई सम्पूर्ण नेपालीहरूमा 2082 सालको धेरै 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 शुभकामना। अनि हामी चाहिँ नयाँ वर्ष मनाउनको लागि तयार गर्दैछौँ। अब हामी चाहिँ यो खानापिना बनाएर जाने हो सबैजना मिलेर शहीद स्मारक पार्क, यहाँ हाम्रो दुधौली 10मा छ शहीद स्मारक पार्क, त्यहाँ गएर यसो रमाइलो गरेर आउने।
हामी चाहिँ अब हिँड्यौँ सरर लाएर ट्याक्क रातो डाँडा अनि कि लभ डाँडा। आज चेकिङ गरौँ होला कि छैन, चेकिङ होला साथीहरू। आज आइपुग्यो हाम्रो शहीद स्मारक। हामी आइपुग्यौँ साथीहरू। मान्छे तपाईँहरू सबले मान्छे देख्न सक्नुहुन्छ। अब शहीद स्मारकमा पनि यति धेरै मान्छे हुन थालेको छ। तर के गर्नु,
खोइ के भने म त पात भनेको या
ग्राम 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 पारेर त लाग्छ त यार।
पात भनेको म त
आइपुग्यो साथीहरू हामी पनि। ल के हो
ठुलो मेला छ त
बरु सिन्धुली कस्तो बेलामा यस्तो थिएन होला होइन अस्ति।
के को
ल बस। ए
म त पात
राम राम के टन्नै छ हेर मान्छे त है।
म समातिको भए त कस्तो हुन्थ्यो तपाईँ।
ल
बुहारीहरूले पनि एउटा बोकेर चिन्थ्यो, अब हामीले एउटा बोकिहाल्छ नि।
जङ्गल जङ्गल। ल हेर्नु साथीहरू, हाम्रो सिन्धुली पनि केमा कम छ र अब खै
केमा कम छ र भन्दै गीत गाउँदै हिँड्ने।
केमा कम छ र हाम्रो सिन्धुली पनि साथीहरू। अब चाहिँ लास्टै गर्मी यार, पक्क लास्टै गर्मी भयो साथीहरू। तपाईँहरूलाई देखाउन चाहन्छु म हाम्रो सिन्धुलीको नजरा। सिन्धुली दुधौली नगरपालिका कति 10 कि कति 10को नजरा,
दुधौली 10को नजरा हेर्नुहोस् हजुरहरू।
दुधौली 10। हेर्नुहोस् हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ।
वडा नम्बर 10 के अरे महादेव देखाइदियो।
तपाईँहरूले महादेवको पनि के गर्नु, हातहरू कहाँ कहाँ हो त्यो छक्क परिरहेको छ।
महादेव हो। अब अर्को राम राम हो, हेर्नुहोस् त।
ल हेर्नुहोस् यहाँ के हुँदैछ, हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ के हुँदैछ
राम्रो अघि हामी आउँदा झन् उनै थिएन, साइटै थिएन।
साथीहरू। म चाहिँ गर्मीले यस्तो गरेर हिँड्दैछु छाता ओढेर, चट्टै गर्मी छ, के गर्नु। दुधौली आमामा मान्छे, राम राम राम, मान्छे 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 हेर्नु तपाईँहरूले, मान्छे कति हो।
यहाँ चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ बनाइदिएको रहेछ, राम्रै रहेछ। के गर्नु, प्याक केटाकेटीहरूलाई पनि तातो घाम पनि भनेको छैनन्, खेलेको छन् खेलेको छन्। हामी चाहिँ भर्खर आइपुगेर यहाँ तल हाम्रो ग्रुप भेट्न जाँदैछौँ। यहाँ ग्रुपले लीला भाउजूहरू तल बस्नुभएको रहेछ, अलिक अगाडि आउनुभयो, त्यही भएर हामी तल जाँदैछौँ।
म चाहिँ गर्मी भएर घामहरू लस्टै भएछ, यस्तो तरिकाले हिँडिरहेको छु छाता ओढेर।
अब हाम्रो सिँढीबाट तल झर्ने कार्यक्रम भइरहेछ। भाउजूहरू उहाँ छ, उहाँ हुनुहुन्छ पुल मुनि बस्न चाहिँ। यो ग्रुप चाहिँ हाम्रो हो। अनि यहाँ आउन बित्तिकै खरबुजा दिनुभयो भाउजूको माइतीतिर आन्टीहरू भाइहरूले किन्नु भएको रहेछ खरबुजा, अनि काटेर आउनु बित्तिकै खरबुजा दिनुभयो। खरबुजा खाँदै एकछिन शीतलमा बसिराखेको हामी चाहिँ। अब खरबुजा खाइसकेर घुम्नु जाने हो साथीहरू। मासतिर लास्टै घाम छ, यस्तरी खाइरहेको छौँ हामी चाहिँ खरबुजा ग्वाम ग्वाम तरिकाले। हामी चाहिँ यहाँ यसो घुम्नेहरू गरिरहेको छौँ, जिस्किँदै बोल्दै घुम्दैछौँ। अनि यहाँ फुपूको छोरी पनि भेट्यौँ, अनि उसलाई जिस्काएँ मैले एकछिन, अनि त्यसरी जिस्काएर अनि गयौँ। ऊ पनि उसको साथीहरूसँग गयो। अनि हामी यता तलतिर भाउजूको ग्रुप खोज्दैछौँ, भाउजूको माइतीको ग्रुप। ठ्याक्कै पर टिकटक बनाउँदै गर्नुभएको देखियो र फेरि आएर जम्मा भएर अब यहाँ ग्रुपमा भिडियो खिच्ने फोटो खिच्ने कार्यक्रम, भिडियो र फोटो खिच्ने कार्यक्रम हुँदैछ साथीहरू हाम्रो चाहिँ अब यता। अनि अब नानी बाबुहरूलाई खाजा खुवाउने बेला भयो। हामी चाहिँ अब खाजा खान लागेको। अनि पहिले चाहिँ नानी बाबुहरूलाई खाजा खुवाउने, अनि पछि हामी ठुलो मान्छेहरू खाने भनेर पहिले नानी बाबुहरूलाई खाजा खुवाएको। खाजामा चाहिँ चाउमिन, मोमो, पुरी सबै थोक थियो, चिसोहरू सबै कुरो ल्याएको थियौँ सबैजनाले, मिक्स माक्स पारेर सबै कुरो मिक्स माक्स पारेर खाएको। नानीहरूलाई दिएको। पहिले चाहिँ नानीहरूलाई खुवाउने भनेर नानीहरूले खाइसकेपछि अनि हामी ठुलो मान्छेहरूले खाने भनेर साथीहरू के गरेर अब ठुलो मान्छेभन्दा त पहिले त नानीहरूलाई नै खुवाउनु पऱ्यो, नानीहरूलाई नै हो रमाइलो सबै थोकमा चाहिँ, त्यही भएर पहिले नानीहरूलाई खुवाउनु लागेको। अब चाहिँ हाम्रो टर्न आयो साथीहरू। हाम्रो टर्नमा चाहिँ हामी भाउजू, दिदी, आन्टी, म, दादा, अनि उता कत्लेको आन्टीहरू, भाइ बहिनीहरू सबैजना हुन्छ, भाउजूको भाइ बुहारी आन्टीहरू सबैजना हुन्छ। अनि अब हामी खाने, रमाइलो गर्ने एकछिन अनि जाने साथीहरू। यस्तै छ हाम्रो नयाँ वर्षको भिडियो चाहिँ साथीहरू, यस्तै यस्तै भयो। खाजा मिठो थियो, सबैले हाँस्दै गफ गर्दै खायौँ। भिडियो चाहिँ सबै मैले भोइस ओभर गर्नु परेछ, किनकि साथीहरू सबै ठाउँ म्युजिक बजिरहेको थियो नि त, त्यही भएर म्युजिकको आवाज आएर फेरि कपिराइट लाग्छ भनेर त्यही भएर सबैमा मैले भोइस ओभर गरेको साथीहरू। साथीहरू अब हामीले खाइसकेर हामी सबै सरसामानहरू उठाएर हिँडेको। अनि कतले जाने भाउजूहरू सबैजनालाई बाई बाई, सबैलाई ह्याप्पी न्यु इयर भन्यौँ। अनि त्यसपछि हिँड्यौँ आफ्नो आफ्नो घरतर्फ साथीहरू।
हामी चाहिँ आफ्नो फोहोर पनि बोकेर हिँडेको, आफूले फोहोर गरेको सामानहरू। अब हामी हिँडेको साथीहरू, हामी चाहिँ घर हेर्नुहोस्, मान्छेहरू त टन्नै छन्। हामी अर्कोबाट मान्छेहरू त कति हो कति अझै छन्। हामी चाहिँ अब हिँड्यौँ। अब अन्तिम भिडियो, हामी अब जान लागेको साथीहरू घरतिर। अन्तिम भिडियो खिचिराखेर जानु पर्यो। अब हामी चाहिँ भोलि आउनु पर्यो, टिकटक बनाउनु पनि, टिकटक बनाउनु भोलि आउनु पर्ला, आज सकिएन यो भिडमा। पेलाम पेल भयो, पेलाम पेल, पेलाम पेल भयो होइन भाउजू? आज ल हे कति हो कति हो मान्छे त अनगिन्ती। ल हेर्नुहोस् त हाम्रो दुधैलामा कोही हात समातेर हिँड्नु साथीहरू, कोही रित्तो बोकेर हिँड्नु परेछ। के गर्नु, यो पीडा छ हजुर, पीडा, लास्ट पीडा भन्यो, लास्ट पीडा। आमामामा के हो यो?
हजुरहरूलाई हाम्रो न्यु इयरको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला। अनि फेरि सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि यसपालिको भिडियो, आजको भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Happy new year, bye bye साथीहरू।